दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हेर्ने कुराको विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा एउटा ठुलो परिवर्तन जेनजी पुस्ताले गरेको छ। यही विषयमा रहेर आज हामी खास कुराकानी गर्नको लागि हामीसँग इन्जिनियर दिपेन्द्र कुमार शाह हुनुहुन्छ। दिपेन्द्रजी, यहाँलाई हेर्ने कुरामा हार्दिक स्वागत छ।
धन्यवाद।
जेनजी पुस्ताले जुन उद्देश्य लिएर जुन आन्दोलनमा होमियो, जुन सडकमा गयो, झन्डै तपाईँको 72 जनाले शहादत पनि प्राप्त गरिसक्नु भएको छ। सयौँको सङ्ख्यामा घाइतेहरू हुनुहुन्छ आजको दिनमा पनि। वास्तवमै जेनजीहरूले चाहेको परिवर्तन यही हो या जेनजीले चाहे अनुसारको परिवर्तनमा देश जाँदैछ, के छ यो विषयमा कुराकानी गरौँ न।
सबैभन्दा पहिले त 72 जना स्मार्ट विचार भएका, स्मार्ट जेनेरेसनका, स्मार्ट युथहरूको रगतले, उहाँहरूको अदम्य साहसको कारणले यो देशमा शासन सत्ता परिवर्तन भयो। केही कुरा पुरा भए पनि हिजोको प्रधानमन्त्रीज्यूको सम्बोधनले पनि उहाँहरूको धेरैजसो मागलाई सम्बोधन गर्न सकेको छैन। यो जुन आन्दोलन भाद्र 23 गते 8 सेप्टेम्बरको दिनमा जेनजी पुस्ताद्वारा गरिएको आन्दोलनको मुख्य उद्देश्य नै स्टप करप्सन, नो करप्सन। अब त्यो शीर्षकमा अहिलेसम्म त्यति कुरा हुन सकेको छैन र भ्रष्टाचार अन्त्य गर्नको लागि जस्तै कि अब कानुनी रूपमै भ्रष्टाचार, अब प्रदेश सरकार सिर्जना गरेर प्रदेश सरकारकै मातहतबाट नियम कानुन प्रक्रिया पुर्याएर त्यो पनि त्यसलाई पनि जनताले प्रदेश सरकारको उपस्थितिलाई भ्रष्टाचारको रूपमा हेरेको छ। गाउँ गाउँमा वडा कार्यालयसम्म स्थानीय सरकार पुगेको छ, स्थानीय सरकार आवश्यक छ, तर त्यसले पनि नियम कानुन अनुसारै भ्रष्टाचार गरेको छ। निर्वाचन मार्फत अहिले हामीले फागुनमा निर्वाचन घोषणा गरेका छौँ। त्यो निर्वाचनको माध्यमबाट पनि प्रत्यक्ष कार्यकारीको चुनाव हुने कि नहुने, जेनजी पुस्ताको जुन मुख्य माग थियो कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री उहाँहरूको माग हो। अब जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म भ्रष्टाचार अन्त हुँदैन, तर त्यो दिशामा काम गरेको देखिएको छैन। र यसरी हामीले चुनाव गरेर त पुरानै दलहरूलाई यो शासन सत्ता सुम्पिनको लागि राज्यलाई चुनाव गराएर राज्यको अरबौं धनराशि खर्च गरेर यो शासन सत्ता पुरानै दलहरूलाई सुम्पिनको लागि हामी उद्धत छौँ।
जुन एउटा ठुलो बलिदान, ठुलो परिवर्तनपछि नेपालमा एउटा परिवर्तन बनेको छ, जुन सडकले एउटा सरकार निर्माण गरेको छ, यसले हिजो प्रधानमन्त्रीको सम्बोधनलाई पनि हेर्न सकिन्छ, त्यो एउटा पाटो होला। तर सरकारले चालेका केही कदमहरू मानिलिउँ न, त्यहाँनिर राखिएका सोकिएका कुराहरू होइन भनेको सरकारले जुन जेनजी पुस्ताको जुन नो करप्सनको जुन अभियान हो त्यसलाई कहीँ कतै सम्बोधन गर्न थालेको भन्ने खालको आभास हुँदैन। के बुझ्नुहुन्छ यसलाई?
त्यो त आंशिक रूपमा अब सोकीहरू नराख्ने, राज्यको खर्च अनावश्यक खर्चहरू घटाउने, अब त्यही त नो करप्सनको लाइनमा केही सुरुवातहरू भए पनि ठोस रूपमा चाल्नुपर्ने कदमहरू भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन, प्रदेश खारिजी, अब स्थानीय तहमा पनि सुधार गर्नुपर्ने कुराहरूमा जबसम्म सरकार लाग्दैन तबसम्म जेनजी पुस्ताको माग पुरा हुँदैन।
के गर्न सकिन्छ यो जेनजी पुस्ताको माग, जुन यहाँले जुन कुरा उठाउनु भएको छ, आम जेनजी पुस्ताको माग सबैभन्दा पहिला त नो करप्सन नै हो। नेपालमा जुन एकदमै व्याप्त रूपमा रहेको भ्रष्टाचारी अन्त्य नै जेनजी पुस्ताको पहिलो माग बुझ्न सकिन्छ। यहाँले भनिहाल्नुभयो जुन नीतिगत भ्रष्टाचारका कुराहरू पनि छन्, यो नीति नै बनाएर कानुनै निर्माण गरेर भ्रष्टाचारको कुराहरूलाई चाहिँ यहाँ अगाडि बढाइएको भन्ने खालको कुराहरू छ। वास्तवमा जेनजी पुस्ताका मागहरूलाई साँच्चै लिपिबद्ध गर्न, साँच्चै कार्यान्वयन गर्न, साँच्चै देशलाई त्यो मोडालिटीमा लैजानको लागि चाहिँ वास्तवमा गर्नुपर्ने चाहिँ के रहेछ यहाँनिर?
अब यो हजुरको चाहिँ भ्रष्टाचार अन्त्य गर्नको लागि भ्रष्टाचार भनेको शासन सत्ताका शीर्ष स्थानमा नीति निर्माण तहमा बस्नेहरूकैबाट भ्रष्टाचार संस्थागत भएको देखिन्छ र यो 2046 सालपछि नेपालमा प्रजातन्त्र आएदेखि नै यो संस्थागत भएको देखिन्छ। अब जस्तो कि हामी चुनावमा जान्छौँ, चुनाव खर्चिलो छ, सामान्य मान्छेले चुनाव लड्न सक्दैन, चुनावमा पैसा खर्च हुन्छ, कसैले 2-4 करोड खर्च गरेर चुनाव फेस गर्छ भने उसले जितिसकेपछि त्यो पैसा खोज्ने हो। त्यसरी गरेर संसदको बहुमत खोज्छ, संसद खरिद बिक्रीका कामहरू हुन्छन्, बहुमत पुर्याइन्छ, संसदीय दलको पहिला त टिकटकै खरिद बिक्री हुन्छ।
भनेपछि यहाँको कुरालाई ठ्याक्कै भन्ने हो भने देश चाहिँ यत्रो परिवर्तनको लागि नारा दिए पनि देश निर्वाचन प्रक्रिया मार्फत पुरानै मोडालिटीमा चाहिँ फर्किने शङ्का चाहिँ यहाँले त्यो पैदा गर्नुभएको
होइन सर, अहिले जुन फागुन 21 गते चुनाव घोषणा गरिएको छ त्यो चुनाव त पुरानै संविधान अनुसार हुने हो भने त जितेर आउने त त्यही हो, दलको विकल्प त त्यो उसमा भनेको छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरो त पुरानो संविधानमा छैन।
हो। त्यही त के गर्नु पर्थ्यो यसको लागि त जेनजीको माग सम्बोधन
अब यस्तो छ सर, अहिले राज्य भनेको कानुनको माग अनुसार चल्ने हो। यो देश भ्रष्टाचारको कारणले सहनै नसक्ने गरी स्थितिमा छ। अब धेरै यो देश खेप्नेवाला छैन। 27 खरब ऋण छ, महालेखा परीक्षकको प्रतिवेदन हेर्नु, 27 खरब बेरुजु छ। बेरुजु भनेको नियम कानुन अनुसार नगरिएको खर्च हो। बेरुजु कसरी फर्छोट गर्ने, त्यो पैसा कसरी असुल उपर गर्ने, त्यतातिर नलागिकन कुन काम गर्दा कमिसन आउँछ, कसरी धेरैभन्दा धेरै कमाइ हुन्छ, त्यतातिर शासन सत्ता लागेको छ।
भनेको करप्सनको कुरा त भइ नै हाल्यो। अब जुन जेनजी पुस्ताको जुन माग लिएर जुन सडकमा आएको जुन कुरा गर्नुभयो, नीतिगत कुराहरू पनि यहाँले भ्रष्टाचारको कुराहरू पनि यहाँले जोइन गर्नुभएको छ। यहाँको एउटा स्मरण गराइहालौँ, यहाँले गर्नुभएको एउटा काम छ, जुन विदेह नगरपालिकामा यहाँ रहँदा प्रशासकीयको रूपमा रहँदा जुन खालको यहाँले जुन करप्सनको कुरा गर्नुभयो, त्यहाँ तपाईँको नीतिगत रूपमा चाहिँ गरिएका भ्रष्टाचारको विषयमा यहाँले करारमा राखेका मात्रै त 88 जनालाई चाहिँ यहाँले पदच्युत गर्नुभएको थियो। भनिसकेपछि यस्ता नीतिगत कुराहरू, नीतिगत भ्रष्टाचारहरू कानुनमै निर्माण गरेर गरेका भ्रष्टाचारहरू चाहिँ त्यसो कस्तो होला, के होला, अवस्था कस्तो होला?
सर यस्तो छ, अब देशमा चाहिँ के प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो। अब म विदेह नगरपालिकामा हुँदा पनि अब त्यहाँ करारका कर्मचारीहरू आफ्ना आसेपासेहरूलाई, अयोग्य व्यक्तिहरूलाई पैसा लिएर उहाँहरूसँग ती भर्ना गरिएका कर्मचारी जोसँग सम्बन्धित विषयको विज्ञता छैन, न उसले एउटा राम्रो चिठी ड्राफ्ट गर्न सक्छ, त्यो आसेपासे पहुँचका भरमा नेताको मेयरको आफ्नो मान्छे हुँदैको भरमाथि खाएका जागिरहरू थिए। अब यो जेन्जी त्यो पनि त एउटा भ्रष्टाचारको रूप हो। हरेक पालिकामा जो मेयरको चुनावभन्दा पहिलासम्म चप्पल लाएर हिँड्ने हैसियतै नभएको मान्छेहरू एकाएक अरबपति भए, करोडपति भए, गाडी उनलाई स्कर्पियो गाडी चाहियो, ड्राइभर चाहियो, उसका घरमा रहेका पलङ खाटहरू सबै पालिकाले किनिदिने, उनका क्वार्टर काठमाडौँमा हुने लगायतका जुन भ्रष्टाचारको यो सिस्टमेटिक गरिएका भ्रष्टाचारहरू, जस्तो कि अब म कुनै पालिकाको मेयर हुन्छु भने म त जनताको सेवाको लागि गर्न गएको हो। जुन यो देशका गरिब जनताहरू जो एउटा च्याउच्याउ किन्दाखेरि हामी उसलाई ट्याक्स लाउँछौँ, यो यस्तो देश हो जहाँ 250% कर छ। हामी यो संसारकै सबभन्दा गरिब देश जहाँ 250% कर तिरेर आखिरमा त्यो जम्मै करको भाग ती गरिब जनताको टाउकोमा पर्ने हो। जनताको अवस्था यो छ, ती नेताहरूलाई कार चाहियो, गाडी चाहियो, 3 स्टार होटल बस्नु पर्यो, 5 स्टार होटल बस्नु पर्यो। जबसम्म यो राज्यमा यो राजनीतिक व्यवस्थामा यो छानिने प्रक्रिया, चुनावको प्रक्रिया जबसम्म परिवर्तन हुँदैन, तबसम्म यो भ्रष्टाचार पनि हट्दैन र कुनै पनि प्रकारको चाहिँ परिवर्तन पनि हुँदैन। र यो देशमा युवाहरू जेनजी पुस्ताका 13 वर्षदेखि 28 वर्षसम्मका स्मार्ट जेनेरेसनका ल्यापटप स्मार्ट मात्रै होइन कि उहाँहरूको मोबाइल स्मार्ट मात्रै होइन कि उहाँहरूको सोच, उहाँहरूको टेक्निक्स, उहाँहरूको आन्दोलन गर्ने तरिका, मानौँ न 27 घन्टामा यो जुन एउटा परिवर्तन आयो, हाम्रो परिवर्तनलाई विश्वका अन्य देशहरूमा चर्चा हुँदैछ, हाम्रो कपी उहाँहरूले गरेको छ। अब यी जम्मै कुरालाई गर्नको लागि यी भाइ बहिनीहरूको लागि, मेरा छोराछोरी सरहका यिनीहरूको लागि, मेरो घरमा नै दुईवटा जेनजीहरू छन्। यो राज्यको सिस्टम त हेर्नुहोस् न, अब स्वास्थ्य सेवा दिन्छ, राज्यद्वारा सञ्चालित स्वास्थ्य सेवाहरू कतिको चाहिँ प्रभावकारी छ छैन हेरौँ। राज्यद्वारा अरबौँ खर्च गरिएका शिक्षाको सिस्टम हेरौँ, न्यायको सिस्टम हेरौँ। तपाईँ
हामी नीतिगत भ्रष्टाचारको कुरामा छौँ। जेनजी पुस्ताले नो करप्सनको कुरा उठाएर जुन खालको आन्दोलन जुन होमिनु भयो, त्यो कुराको त्यो भावनासँग यहाँ जेनजी नभए पनि त्यो भावनासँग यहाँ नजिक हुनुहुन्छ भनेर आज हामीले तपाईँसँग यो संवाद गरिरहेका छौँ। जुन जेनजीले उठाइरहेको जुन माग यहाँले पहिल्यैदेखि नै निरन्तर रूपमा उठाइरहनु भएको छ, जुन विधेय नगरपालिकामा जुन करारमा राखिएका कर्मचारीको कुरा होस्, त्यसको त विषयवस्तु हामीले चर्चा गरिहाल्यौँ। जुन यहाँले जुन बेला बेलामा उठाउने जुन भ्रष्टाचारका विषयहरूको बारेमा र पछिल्लो समय उठाएको यो खानेपानी मन्त्रालयमा करप्सन हुँदैछ भनेर यहाँले एक ठुलै खालको एउटा होइम ल्याउनु भएको थियो, जुन विषयवस्तुहरू आज पनि गुगलमा गएर खोज्दाखेरि भेटिने गर्छ। यो खालको करप्सनका कुराहरू त्यहीभित्र बसेर त्यहीभित्रको जुन करप्सनको कुराहरू उठाउँदाखेरि चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ, एक्लै जस्तो महसुस गर्नुभयो कि के थियो त्यति बेलाको अनुभवलाई अलिकति सेयर गरौँ न।
सर, यसमा यस्तो छ, खानेपानी मन्त्रालय मातहतको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरको 5 जिल्ला हेर्ने गरी आयोजना प्रमुख हुँदै गर्दाखेरि अब त्यहाँ उपभोक्ता समितिका कामहरू मन्त्रीले मान्छे पठाउने, फलानालाई यो काम दे, फलानालाई यो काम दे, यो 7 करोडको डिप बोरिङको काम यसलाई दे लगायतको जुन मन्त्री हुँदाखेरि नै उहाँहरूले म यस्तो यस्तो काम गर्छु, म यसरी दुई चार पैसा कमाउँछु, हाकिम पठाउँदाखेरि उहाँले रोजी रोजी हाकिम चाहिँ पठाउने र हामीले उहाँहरूको कुरा नमान्दाखेरि त्यो भ्रष्टाचार गर्न नखोज्दाखेरि हाम्रो 10 मिनटमा सरुवा गर्ने, हैन, डिजीको 10 मिनटमा सरुवा गर्ने र यो निमित्त हाकिमवाला चलन छ आफ्नो।
भनेको मन्त्रीले मन्त्रीको आदेश नमान्दा
होइन, यो लगभग लगभग अब म आफ्नो कुरा मलाई थाहा भयो, हरेक मन्त्रालयमा प्रदेश सरकारमा जानुस्, आफ्ना रोजी रोजी हाकिम लिएर जाने, आफ्नो काम निकाल्ने, गर्न नमान्नेलाई दण्डित गर्ने। म आफू पनि मेयरको कुरा नमान्दाखेरि विजय नगरपालिकामा, मन्त्रीको कुरा नमान्दाखेरि जनकपुरबाट सरुवा गरेर मलाई टेबलबाट उठ्न लाउने, कुर्सीबाट उठ्न लाउने, मेरो गाडी खोस्ने र भ्रष्टाचारको विरुद्धमा प्रधानमन्त्रीज्यू समक्ष, मुख्य सचिवज्यू समक्ष कुरा उठाउँदा उल्टै मलाई 3 बुन्दे स्पष्टीकरण सोध्ने।
भनेको अहिलेका मुख्य सचिव हुन्,
हजुर हो,
अहिलेको मुख्य सचिवसँग तपाईँले गएर भ्रष्टाचारको कुरा राख्नुभयो, अनि के भयो, के भयो त कुरा?
राखेँ मैले। राख्दा अब सचिवज्यूले मलाई स्पष्टीकरण सोद्धाखेरि त्यसमा आफूभन्दा ठुलोलाई किन सम्मान नगरेको, सानोलाई किन माया नगरेको। त्यसै गरी मुख्य सचिवज्यूले पनि अब यो देशै यस्तो हो, अब के गर्ने, अनि त्यस्तै गरेर त्यो हाम्रो खानेपानी मन्त्रालयमा प्रशासन शाखा हेर्ने सहसचिव सरले कुहिनाले पहाड चाहिँ ठेलिँदैन, उहाँको भनाइको अर्थ यो राज्यमा भ्रष्टाचार रूपी ठुलो पहाड छ, तपाईँ एकजना कुहिना हो, तपाईँको कुहिनाले धकेलेर यो भ्रष्टाचार हट्दैन। तर म ती सलाम गर्छु ती जेनजी युवाहरूलाई, ती स्मार्ट सोच भएका स्मार्ट जेनेरेसनलाई, उहाँहरूको अदम्य साहसलाई, उहाँहरूको रातो तातो रगतलाई, जसले यो पहाड रूपी भ्रष्टाचारलाई उहाँहरूको कुहिनाले धकेल्न चाहिँ सफल भयो।
भनेको हिजो तपाईँले भ्रष्टाचारका कुराहरू उठाउँदा पहाडलाई कुइनाले नठोक भन्नेहरू आज पछारिएको अवस्था छ। भनेको एक हुल आयो, जेनजी समूहले जुन जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, जेनजी पुस्ताले जुन परिवर्तन गर्यो, त्यो परिवर्तन त यहाँले त पहिल्यैदेखि उठाउनु भएको थियो। यहाँ त पहिला एक्लै हुनुहुन्थ्यो, अहिले त यहाँसँग समूह भयो। समूहले गर्दा यो कुरा चाहिँ कार्यान्वयन गर्न अलि सफल भयो भन्ने चाहिँ लाग्छ। भनेको अहिले जुन माग जुन जसरी बजारमा उठिरहेको छ त्यो साँच्चै कार्यान्वयन भयो भने त यहाँले उठाएकै कुरा त कार्यान्वयन हुने भयो नि त।
अनि यस्तो छ सर, पहिला म आफ्नो कुहिनाले मसँग अन्याय हुँदै गर्दाखेरि अब म माथि शारीरिक आक्रमण हुनु, मानसिक आक्रमण हुनु, मलाई एकजना पूर्व मान्यले सिडिओ साहेबकै कार्यकक्षमा तँलाई बाँधेर पिट्छु भन्यो, त्यहाँ पुरा थिए, कसैले केही भनेन है। कसरी सिडिओले, कसरी एसपीले संस्थागत भ्रष्टाचारमा मद्दत पुर्याउँछ, सहयोग गर्छ, ज्वलन्त उदाहरण पीडित मान्छे हो म, मलाई राज्यले सुरक्षा दिएन, जागिर र यो जीवन दाउमा लाएर घर परिवारका मान्छेले मेरो कति पीडा खेपेको होला। र यसरी जेनजीका भाइ बहिनीहरूले जुन यो पहाड रूपी भ्रष्टाचारलाई आफ्ना कुहिनाले धकेले, आज म उहाँहरूको अब शहादत प्राप्त गरेका वीर आत्माहरूलाई नमन गर्दछु। उहाँहरूको घाउ निको होस् र उहाँहरूको आत्माले तबसम्म शान्ति पाउँदैन जबसम्म यो देशमा उहाँहरूको नारा स्टप करप्सन नो करप्सन भन्ने चिज जबसम्म हट्दैन तबसम्म उहाँहरूको आत्माले शान्ति पाउने छैन।
यहाँको अलिकति भूगोलको बारेमा पनि कुरा गरौँ। यहाँ मधेसको कुन जिल्लाबाट प्रतिनिधित्व भनेको उस हुनुहुन्छ?
सर, म मधेसको महोत्तरी जिल्ला जनकपुरबाट हुलाकी राजमार्गमा 12 किलोमिटर पश्चिममा बलवा नगरपालिका वडा नम्बर 2 बदिया गाउँ हो मेरो, पुरानो बदिया पञ्चोरी गाविस।
भनेको मधेसमा यहाँले जन्मिनु भयो, हुर्किनु भयो र जहाँ जानुहुन्छ भ्रष्टाचार सम्बन्धी, भ्रष्टाचार विरोधी अभियान र गतिविधिलाई नै निरन्तर सारथी बनाएर त्यो अभियानको विरुद्ध अभियानसँगै तपाईँको लाग्नुभयो, जसले गर्दा आज तपाईँहरूकै कारणले गर्दा आज जेनजी पुस्ताले चाहिँ एउटा पुस्ताले त आँखा खोल्यो त, देखियो त।
होइन सर, मेरो मनले, मेरो आत्माले शान्ति पाएको छ। राज्यबाट पीडित हुँदाखेरि, यी राज्यका नेतातन्त्रबाट, दलतन्त्रबाट पीडित हुँदाखेरि मेरा कुहिनाले धकेल्न नसके पनि जेनजी भाइ बहिनीका कुहिनाले यो भ्रष्टाचार रूपी विशाल पहाडलाई धकेल्दाखेरि मेरो मनले, आत्माले शान्ति पाएको छ। र म यी मेरा छोराछोरीलाई, भाइ बहिनीहरूलाई म एउटा गार्जियनसिपको रूपमा, मलाई यो जीवनमा केही लिनु दिनु छैन। यो राज्यमा नेपाल सरकारको सेवा गर्दै गर्दाखेरि नेपाल सरकारको साधन स्रोतले मैले पाउनुपर्ने सेवा सुविधा पाएको छु। मेरो यो सरकारसँग केही गिला सिकवा छैन। तर यो भ्रष्टाचारलाई निर्मूल पार्ने अभियानमा नेपाल निजामती कर्मचारी हुँदाहुँदै मैले अब मेरा बाँकी जीवनहरू मैले जागिरलाई दाउमा राखेकै हो, जीवनलाई दाउमा राखेकै हो। अब म उहाँहरूको एउटा अभिभावक भएर उहाँहरूलाई गाइड गर्ने दिशामा लागिसकेको छु। अब पहिला म एक्लै थिएँ, आज म हामीसँग यही अभियानमा हिँड्ने एउटै एजेन्डा बोकेका हैन, भ्रष्टाचार विरुद्धमा लाग्ने, नेपो बेबी किड संस्कृतिको विरुद्धमा लाग्ने जुन एउटा ट्रेन्ड छ, अब हामी हातोमालो गरेर हामी उहाँहरूको साथमा छौँ। उहाँहरूलाई जे सहयोग गर्नुपर्छ हामी तयार छौँ।
हिजोको वास्तवमा यहाँले गरेको कामको परिणामले होला आजको एउटा जेनजी पुस्ताले यहाँ पनि सरकारमा सामेल हुनुपर्छ भन्ने खालको चाहिँ मागहरू कहीँ कतै उठाएको अहिलेको प्रधानमन्त्री सुशीला कार्कीकै जुन मन्त्री परिषदमा पनि लगेर निवेदन दर्ता गरेको समाचारहरू बाहिर आएका छन्। जो हिजोको यहाँले गर्नुभएको जुन योगदानको विषय नै हो भन्ने हामीलाई लाग्छ। के छ यो विषयमा यहाँलाई कतिको जानकार हुनुहुन्छ? जेनजी पुस्तासँग यहाँको सामिप्यता, पछिल्लो समय कन्भर्सेसन कस्तो खालको बनिरहेछ?
अब जेनजी पुस्ताका केही स्मार्ट सोच भएका स्मार्ट जेनेरेसनका भाइहरूले भेटेर हामी उहाँहरूसँग सम्पर्कमै छौँ।
अब त्यसो भएर उहाँहरूले अब केही साथीहरूले सर आवश्यक परेको बेलामा हजुर जतिको भ्रष्टाचार विरोधी मान्छे, हाम्रो र हजुरको एजेन्डा सेम हो, उद्देश्य सेम हो, हजुरले मलाई सहयोग गर्नुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मैले पनि अब केही साथीहरूबाट प्रत्यक्ष अति अप्रत्यक्ष रूपमा आएको छ र आवश्यक परेको खण्डमा उहाँहरूको सारथी भएर मेरा जुन अनुभव छ, म 12 वर्ष राष्ट्रिय सतर्कता केन्द्रमा एन्टी करप्सन एजेन्सीमै काम चाहिँ गरेको हो। मेरो जुन अनुभव छ त्यो अनुभवको आधारबाट म उहाँहरूलाई मेरो भूमिका खोजेमा म सहयोग गर्न तयारै छु।
ठिक छ, हामी संवादको अन्त्य अन्त्यतिर पनि छौँ। जुन जेनजी पुस्ताले उठाएको माग तपाईँको पनि माग बनोस्, मेरो पनि माग बनोस्, हामी सबैको माग बनोस्। नेपालमा भ्रष्टाचारले जुन थिलथिलिएको छ यो कुराबाट उठ्नको लागि यहाँले उठाउँदै गर्नुभएको जुन माग हो, यहाँले जुन निरन्तर रूपमा खबरदारी गर्दै आउनुभएको जुन माग हो, त्यसमा हाम्रो पनि ऐक्यबद्धता छ। हाम्रो मात्रै होइन, अहिलेका न्यू जेनेरेसनको पनि ऐक्यबद्धता छ। यसलाई निर्मूल पार्नको लागि यहाँलाई अझै प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै आजको संवादहरू हामी छुट्टिन्छौँ।
धन्यवाद।
हस्।